जहाँ गाँठो छ त्यहाँ रस हुँदैन। सन्त महात्माहरूको कथन छ, जीवनमा आउने अमर्ष, क्रोध, आक्षेप, मनको रोष, मनको विद्रोही भाव, यी सबै मानसिक रोग हुन्। त्यसको एउटै अर्थ, एउटै शब्द क्रोध। क्रोध अनुकूल वस्तुहरू अथवा अनुकूल पदार्थ, प्राणीहरूको खोजेको चिज नप्राप्त गर्दाखेरि क्रोधादि भवति सम्मोहात्, क्रोध न करो बुद्धि भ्रम होई। क्रोध मनको त्यो एउटा आक्षेप हो। अरूले कुनै केही गर्ने बित्तिकै आफ्नो रागात्मक वृत्तिमा कुनै प्रतिकूलता हुन लाग्यो भनेदेखि मान्छे क्रोध गर्छ। जति अगाडि बढ्ने क्रियाकलाप हो त्यसलाई नष्ट गरिदिन्छ। हुरी बतास जस्तो एकैचोटि आउँछ। चुलोमा जुन दन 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 जुन हामी दाउरा बाल्छौँ, त्यस्तै छिनैमा दन्केर सल्केर वरपरको वातावरणलाई तहस नहस बनाउँछ। चुलो जस्तो, ब्रह्मास्त्र जस्तो, यो क्रोध ब्रह्मास्त्र जस्तो छ। मिसाइल यहाँबाट स्वाट्ट छोडिदियो, बोलीबाट निक्लिएका हर चिजहरू जब सहजताले समरसता र मनको सबै क्षमाहरू नष्ट भएर जान्छन्, तब भित्रबाट ब्रह्मास्त्र निक्लिन्छ, मिसाइलहरू निक्लिन्छन्। त्यो मिसाइलहरूले मान्छेको हृदयमा लाग्छ, शब्दको त्यो बाण हृदयमा लाग्छ। ठुलो ठुलो च्याहाट बोली, अनुहारमा रातोपना र त्यो बाणीको स्वर खतरनाक हुन्छ। गोली की बौछारें भी सह लेता है आदमी, सब सह लेता है आदमी, मगर बोली की मार सह नहीं पाता आदमी। एउटा यस्तो भाव आउँछ। अवतारहरू भएका छन्। क्रोधको कारणले अवतार हुनै नहोस् न, किन क्रोध गरेको? अरू ऋषि, अरू माथि पुगेका महन्तहरूको बिचमा जाँदाखेरि पनि उनीहरू पनि क्रोधित भएको देखिन्छ। समाजमा के कुरा चलेको छ भनेदेखि क्रोध गर्ने मान्छेको मन चाहिँ शुद्ध हुन्छ अरे। अरे भगवान्, तुरुन्तै ब्रह्मास्त्रले मान्छेको जीवन सखा भइसक्यो। कति कथाहरू हामीले सुनेको होइनौँ। अरू जति सेवा गर्नुहोस्, सबै कार्य गर्नुहोस्, एउटा क्रोध गरिदिनु भयो भनेदेखि ती सबै कुराहरू नष्ट हुन्छन्। मन के सफा हुन्छ, हृदय तुरुन्तै तोडिन्छ, तुरुन्तै हृदय खत्तम हुन्छ। त एउटा शब्द सरी, सरी, सरी भन्न सम्झिनुहोस् तपाईँहरूले। क्षमा, क्षमा बडनको चाहिए छोटनको उत्पात, क्या विष्णु की घटी गए जो भृगुले मारे रात। त त्यो क्षमा र त्यो रसवाला व्यक्ति को छ संसारमा? त्यो रस कहाँ छ? जहाँ गाँठो छ त्यहाँ रस हुँदैन। उखुको बिचमा गाँठो छ, गाँठोमा रस हुन्छ। जहाँ गाँठो छैन त्यस्तै हृदयमा गाँठो छ, मनमा गाँठो छ, मनमा रोष छ, मनमा कति समयदेखि बुनेका प्रतिशोधका भावनाहरू त क्रोध हो। क्रोधले र त्यो गाँठोमा कहिले रस हुँदैन। समरसता चाहियो जीवनमा। सबैजना मेरै हुन्। आफ्नै औँलाले कहिलेकाहीँ आँखामा लाग्दिन्छ। हेर्नुहोस् त, सद्गुरु पूरण शाहले भन्नुभयो कि दसन चबाई जीभ निज काको क्रोध करी भाकी। कहिलेकाहीँ आफ्नै दाँतले आफ्नो जिब्रो टोकिन्छ, त्यो बेलामा आफ्नो दाँतलाई फुटाउने, आफ्नै औँलाले आँखा घोचिन्छ, त्यो बेलामा के गर्ने? जुन गाँठो तयार भएको छ, सबै यो जति कार्यहरू हामी रिस गर्छौँ, छल गर्छौँ, कपट गर्छौँ र हामीलाई कसैले केही गरिदिइहालेको छ भने पनि सब तेरे तु सबनका काको जाने रिसाए। कहिलेकाहीँ हामीले चिन्दै नचिने मान्छे पनि अथवा हामीसँग व्यवहारमा परेका मान्छे पनि, बाहिरका मान्छे पनि हामीसँग रिसाइरहेका छन्, झमेला गरिरहेका छन् भनेदेखि ती पनि पूर्वका हाम्रा कोही दाजुभाइ हुन सक्छन्। हामीसँग भेट भएका मान्छेहरू सबै केही न केही रूपबाट हामीसँग जोडिएका मान्छेहरू कि हिजोका कि अस्तिका हुन्।
र आजका मान्छे आज देखिएका हुन्, हिजो अस्तिको त हामी देखेका छैनौँ नि। त्यो प्रकारबाट काको जानी रिसाए, तिमी कोसँग रिसाउँछौ भनेर सद्गुरु पूरण साहबले भन्नुहुन्छ। त क्रोध न करो बुद्धि भ्रम होई। जब त्यो क्रोध आउँछ त्यसले आफ्नो तन र मन दुख्छ र बाहिरतिरको सबै परिवेश पनि परवस्थामा जान्छ। हाम्रो खुट्टा हाम्रो खुट्टामा रहँदैन। क्रोधले हातबाट हिंसा उत्पन्न गराइदिन्छ। आज जति तत्कालीन हिंसाहरू भएका छन्, हातमा जे सामान छ झट्टै छोडिदिन्छ, एकछिनपछि फेरि प्रायश्चित हुन्छ, अरे मैले किन त्यो गरेँ। कलह, लडाइँ, यो सारा कुराहरू क्रोधबाट उत्पन्न हुन्छ। त क्रोधको जननी धेरै अनुकूलता, धेरै इच्छा नगर्नु, धेरै मोह नबनाउनु, धेरै संसारको अनुकूलता र व्यामोहमा नपर्नु र बिस्तारै सबैलाई आफ्नै ठान्नु। थोरै दिनको लागि जिन्दगी संसारमा आएको हो र आफ्नै भइसकेपछि केही तलमाथि पर्यो भनेदेखि सरी, क्षमा, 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 क्षमा गर्दै आफ्नो जिन्दगी बिताउनु नै क्रोधलाई निवारण गर्ने मूल उपाय हो। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल होस्।